हेलो, मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरूलाई। आज चाहिँ मैले मेरो ब्याड बोकालाई एकदमै यो भित्र खोरभित्र चाहिँ यसलाई अलिक बढी धुलो हिलो भएकोले यसलाई चाहिँ आज म यसलाई सारसफाइ कार्यक्रम गर्नेछु। यो महिनामा एकपटक दुईपटक चाहिँ यो बोकाको जिउको मैलाहरू धुनुपर्ने हुन्छ। यदि मैलाहरू धोएन भने त्यसलाई त्यहाँबाट कीटाणु सर्ने सम्भावना हुन्छ। धुने तरिका यसरी साथीहरू हेर्नु है, धुने हो। पुरै मैलो छ, मैलो है, मैलो छ।
साबुन।
स्याम्पू छ, स्याम्पू छ, यो स्याम्पूले यसो गर्नु
एकैचोटि त्यहाँ सरफ लाउँदा पो हुन्थ्यो होला।
होइन, सरल दिन्छ। सबै सबै हेर खरामा हेर,
हान्छ है।
यो गोबर टाढो कि गोबर यो रोग सर्छ कि।
अब खस्नु आँट्यो लगभग लगभग। अब
आहा, दामी भयो सफा।
यसलाई दाना खान्छ,
एकछिन घाममै सेकाउँदा हुन्थ्यो नि त,
यही सकिन्छ। यसलाई अब यहाँनिर बाँध्यो। त्यो दारी अलिक काटिदिनु पऱ्यो।
नराम्रो हुन्छ
होइन यो भुतला लामो के उमा टाँस्यो हलेमा टाल्यो कि लामो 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 काटिदिनु भुत लामो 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 त्यो लामो लामो
होइन क्या, नकाट्नु।
गर्मी हुँदा काट्ने हो, ठन्डा हुँदा काटेर हुन्छ र।
खोलामा अब यो हिलोमा जानुपर्छ, हिलो सुक्दैन नि त, काट्यो होइन टक्क। यो अब सफा भयो। अब एकलाई एक महिना नुहाउनु पर्दैन। अब एक महिना
दाना
यसलाई नुहाइसकेपछि टक्कलाई लोकलमा छ।
ओहो है,
यो 1.5 वर्ष पुग्यो, यो अहिले 85 किलो छ। अब 2 वर्ष चाहिँ लगभग 100 किलो पुग्छ। यो दुईवटा दाँत चाहिँ फेरिरहेको कि कहिले भएको हो। यो छिपिँदाखेरि चाहिँ टक्कै त्यो सिङ यस्तो घुम्छ, यता घुम्छ छिपिँदा। कस्तो आनन्दले सब है।
सफा भयो हजुरको बोका।
खोरमा जोइन गरेर यसलाई खाट्नु मजाले यस्तो खाडी यसले चाहिँ